व्याख्या गर्दा धर्म भनेको धारणा धर्ममित्याहु धर्मो धारयते प्रजा भनेको छ। धर्म गर्ने होइन, धर्ममा अडिने हो, अडेसा लाग्ने। हामी धर्ममा अडिएका छौँ। हामीले गरेको धर्म त सबै सही छ कि गलत छ थाहा छ त? थाहा छैन। अन्धाधुन्द गरिरहेछौँ नि त, के गरिरहेछौँ नि हामीलाई थाहा छैन। त्यहाँ न त्रुटि भएको छ कि होइन, दान गरिरहेछौँ, कुन समयमा दियौँ, कस्तोलाई दियौँ थाहा छैन, व्रत गऱ्यौँ, के गऱ्यौँ थाहा छैन, कस्तो कर्म गरिरहेछौँ हामीलाई थाहा छैन। त्यही भएर धर्म भनेको के हो त भन्दा आत्मनः प्रतिकूलानि परेषां समाचरेत भनेको छ। जुन कुरा गर्दाखेरि हामीलाई चित्त दुख्छ त्यो कुरा अरूलाई नगर्नु धर्म। जुन कुरो गर्दाखेरि हामीलाई असर गर्छ त्यो कुरो अरूलाई पनि नगर्नु। धैर्य धारण गर्न सक्नु, मनलाई निग्रह गर्न सक्नु, मनलाई अन्तर्मुख गरेर आत्मतत्त्वलाई चिन्ने प्रयास गर्नु, यस्ता व्यक्तिलाई भनिन्छ धार्मिक। धार्मिक व्यक्ति भनेको शरीरभरि चन्दन लाउने, माला टन्न लगाउने मात्रैलाई धार्मिक भनिँदैन। धार्मिक भनेको अन्तर्मुखी। भगवान शुकदेवको गलामा न त तुलसीको माला नै थियो, न त रामनामी नै ओढ्नु भएको थियो। थियो त? कसले ओढाइदिनु भयो त्यो बेलामा? न तुलसीको माला छ, न त न कुनै माइक नै छ, न कोही कलाकार छ। कोही भागवत त कलाकार पनि थिएनन् भगवान शुकदेवले भन्दा। अहिले पो त्यस्तो चलन आयो त, न कलाकार न केही होइन। त्यही भएर भगवानको भक्तलाई चिन्नको लागि धेरै कठिन हुन्छ। भगवानको भक्तलाई चिन्न सकिँदैन। खरानीमा दबेको आगो हाम्रो आँखाले देख्दैन। त्यस्तै गरी ज्ञानमा पारगामी भएका व्यक्तिहरूलाई सामान्य व्यक्तिले चिन्न सक्दैन र श्रद्धा पनि लाग्दैन भगवान शुकदेवको महिमाका विषयमा। त्यही भएर धर्मस्य तत्त्वं निहितं गुहा भनेको धर्मको तत्त्व भनेको अत्यन्त गोपनीय छ, बुझी साध्यै छैन धर्म भनेको। धृति क्षमा दमस्तेयं शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम भनेको छ। धर्मका लक्षण के के हुन्? धृति, क्षमा, दया हुनु पर्यो मान्छेमा, विवेक हुनु पर्यो। विवेकी व्यक्ति पनि धार्मिक हो, दयालुवान व्यक्ति पनि धार्मिक हो, करुणा भएको व्यक्ति पनि धार्मिक हो। उसको भावना कस्तो छ, मन कस्तो छ, मनबाट हुन्छ धार्मिक। यहाँ बताइएको छ। अब यहाँ भन्नुभयो भगवान शुकदेवले महाराज।